वर्षात अघि नै सम्भावित क्षति रोक्न भुसबाङ खोलामा आउने बाढि रोक्न कार्य अगाडि बढाइएको छ। भुसबाङ खोलामा आउन सक्ने बाढी पहिरोलाई रोक्न प्यूठान नगरपालिकाले तटबन्धको कामलाई तीव्र बनाएको हो। यस वर्ष पनि खोलामा ठूलो पहिरो आउने जोखिम रहेको भन्दै त्यसलाई रोक्न प्यूठान नगरपालिकाले तटबन्धको काम तीव्र बनाएको छ। पालिकाले वर्षातको समय सुरु हुनु अगावै प्यूठान नगरपालिका वडा नम्बर 9 र 10 को भुसबाङ खोलामा तटबन्धको काम सक्ने गरी निर्माणको काम अगाडि बढाएको छ। प्यूठान नगरपालिकाले संघ र प्रदेश सरकारसँग पनि भुसबाङ पहिरो रोकथामका लागि आवश्यक बजेट विनियोजन गर्न रकम मागका लागि पत्राचार, भेटघाट र दबाब दिइरहेको नगर प्रमुख विष्णुबहादुर योगीले जानकारी दिएका छन्।
सङ्घीय सरकार र प्रदेश सरकारसँग हामी धेरै पटक यसका निम्ति, यसको व्यवस्थापनका निम्ति, त्यहाँको थप क्षतिलाई न्यूनीकरण गर्नका निम्ति र सम्भावित क्षतिलाई न्यूनीकरण गर्नका निम्ति हामी धेरै पटक सङ्घ प्रदेशसँग समन्वय गर्ने कोसिस गर्यौँ। हामी धेरै पटक जोडिन कोसिस गर्यौँ, तर अहिलेसम्म खास सङ्घ र प्रदेश सरकारबाट यसको उचित व्यवस्थापन हुन सकिरहेको छैन। र अहिले हामी त्यसको स्थानीय सरकार र प्रदेशसँग केही कुराहरूको व्यवस्थापन गर्दै अहिले भुसबाङ खोलाको त्यसको व्यवस्थापनका निम्ति, पहिरो व्यवस्थापनका निम्ति स्थानीय सरकारले काम गरिरहेको छ।
वर्षेनी खोलाले गर्ने कटानलाई नियन्त्रण गरी मरणठाना तथा बोटदेवीको बस्तीलाई सुरक्षित गर्न काम भइरहेको छ। खोलामा आउने बाढी पहिरोले बगाएर ल्याएको ढुङ्गा र माटोलाई चेकड्याम निर्माण गरी रोक्ने योजना रहेको प्यूठान नगरपालिकाका उपमेयर देवेन्द्र वर्माले बताए। संघीय कार्यक्रम अन्तर्गत मल्लरानी डाँडा हुँदै ठूलो सडक निर्माण गर्दा पालिकालाई जोखिमको बारेमा जानकारी नगराई कार्य अगाडि बढाएपछि 2 वर्ष अगाडिदेखि उक्त क्षेत्रमा बाढीले क्षति गरेको हो। हालसम्म उक्त क्षेत्रको बाढी तथा जोखिम न्यूनीकरण गर्न प्यूठान नगरपालिकाले करिब 1 करोड लगानी गरिसकेको छ।
र हामीले अहिलेसम्म 1 करोडभन्दा बढी खर्च गरिसक्यौँ। त्यसलाई नियन्त्रण गर्नका लागि अहिले पनि हामी तेर्सो गरी नदीलाई तटबन्धन गर्ने र माथिबाट आउने ददरीलाई माथि नै रोक्ने प्रयत्न गरिरहेका छौँ। र नगरपालिकाले अहिले त्यहाँ 200वटा जाली लगाउने गरी बजेटको व्यवस्था गरेको छ। त्यस्तै प्यूठान नगरपालिकाले सिँचाइ मन्त्रालयमा नगर प्रमुख र म डेलिगेसन गएपछि योपालि सिँचाइ मन्त्रालयले पनि त्यहाँ केही पैसा करिब 50 लाख रुपियाँ तटबन्धनका लागि व्यवस्थापन गरेको छ। यो भुसबाङलाई नियन्त्रण गर्नु हाम्रा लागि सबैभन्दा ठुलो चुनौती हो र सम्पूर्ण प्यूठान नगरपालिकाको परिवार भुसबाङ नदी नियन्त्रण गर्न लागि परेको छ। त्यहाँ नदीका कारणले त्यो तटबन्धन नहुँदा र माथिबाट आएको लेदोका कारणले सयौँ कुला, सबै कुलाहरू र त्यहाँ सयौँ रोपनी खेतहरू पनि कटान गरेको छ। यो सबै संरक्षण गर्न हामी निरन्तर लागिरहेका छौँ।
तटबन्धन निर्माण कार्यले खोला आसपासका क्षेत्र सुरक्षित रहने अपेक्षा स्थानीयको छ। गत 2 वर्षसम्म मरणठाना र बोर्देवीवासीले भोग्दै आएको समस्या तटबन्ध निर्माणसँगै हल हुने आशा गरेको स्थानीयवासी बताउँछन्।
अहिले 2080 सालदेखि हामीले यसको बाढीको निरन्तर प्रकोप खेपिरहेका थियौँ र हाम्रो स्थानीय सरकार, वाडा र नगरपालिकाले आफ्नो बलबुताले भ्याएसम्म निकै राम्रो कोसिस गरिराख्नु भएको थियो र अहिले आएर जुन चेक ड्याम लगाएर जुन बेचमा माथिबाट आएको डेब्रिसलाई ब्रेकअप गर्ने काम गरिरहेको छ, यो काम सराहनीय छ र स्थानीयवासी हामी अत्याधिक खुसी छौँ।
गत वर्ष भुसबाङ खोलामा बाढी आउँदा कृषि लगायतका क्षेत्रमा ठूलो क्षति गर्यो। मल्लरानी चुजा अर्घखाँची जोड्ने सडक निर्माणका क्रममा माटो ढुङ्गा जथाभावी फाल्दा बस्ती माथिबाट लेदो सहितको बाढी आउँदा बस्ती नै जोखिममा पर्यो। बर्खायाममा भुसबाङले वर्षेनी जमिन कटान गर्दै आएकोमा तटबन्ध कार्यक्रमले कटान तथा रोकथाम नियन्त्रणमा सहयोग पुगेको छ।